नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। यो कस्तो राम्रो भएको छ यहाँ।
45 दिन ननस्टप एक दिन
के के ल्याउनु भयो? हाम्रो खाजा चाहिँ आज यो सिम्पल खाजा छ।
हाम्रो खाजा दुध, पफ,
फेरि पफलाई पफ र दुध हो। काउली काउली कति रुपियाँ किलो रहेछ आमा?
काउली। खै 130को यति दुईवटा बोट मात्रै छ, यो डाँख्ला मात्रै छ।
तर यो पनि मिठो हुन्छ नि त।
मिठो हुन्छ।
काउली तर राम्रो हो आमा, साह्रो साह्रो मिठो काउली के।
अचेलको राम्रो हुन्छ, किरा पनि हुन्न।
उसिनेर त्यो ब्रोकाउलीको उसिनेर अलिअलि तेलमा पटपट पटपट फ्राई गरेर
धनियाँ, खिरा।
यति 150को।
खानु राम्रो हुन्छ।
150 रुपियाँको यो धनियाँ र यो मात्रै है। काँक्रा छुट्टै हो। काँक्रा चाहिँ हामीलाई त्यत्तिकै दिनुभयो अरे आमाको तरकारी वाली साथी भएर। ए, मेरो नङले खाइदियो तरकारी त। म लगेँ भित्र, म भित्र पुऱ्याएर आउँछु।
आज काहीँले चिया बनाउँछ।
काहीँले पानी, हामी चाहिँ पानी खाँदैछौँ। म चाहिँ अलिक भर्खर उठेको साथीहरू, म एकदम थाकेको छु कि हिजो त्यत्रो धेरै ब्लाउज सिलाएँ नि त, अनि एकदम थाकेको छु। भर्खर 8 बज्यो, 8 बजी उठेको। फेरि कस्तो भयो भने आउँदा आउँदै बाटोमा गोगोबो चोक पुगेको थियो, पानी पऱ्यो, पानीले पुरै भिज्यो, रेनकोट बोकेको थिएन, लुत्रुक्कै भिज्यो। अनि आएँ, नुहाइहालेँ, अन्त रुगा लागे जस्तो टाउको दुख्ने भयो। अनि सुतिराखेको म त अहिलेसम्म। खुट्टाहरू पनि सबै दुखेछ कि यत्रो छिटो छिटो सिलाएर। त्यो पनि अझै अब दुईवटा बाँकी छ, त्यो सिलाउनु पर्ने छ अहिले। यसो बाहिरतिर हावा खानु पऱ्यो। भर्खर मैले मोजा सुकाउनु त म आएको थिएँ बाबु नानीको। अरू कपडा चाहिँ मैले मिसिनमा हालिदिइसकेँ। अनि चारवटा दुई जोर मोजा चाहिँ मैले धोएर सुकाइदिएँ। हातले मोल्नुपर्छ, बच्चाहरूको मोजा के गरेर ल्याउँछ, कालो कालो हुन्छ। यहाँ हाम्रो आमालाई के रहेछ फुलहरू धेरै फुलै छैन है आमा अहिले त।
ए
अब आज चाहिँ फुल देखाउँ भनेर। आया, अब मलाई आज दुईवटा ब्लाउज छ सिलाउनुलाई, अब सिलाउनु बस्छु म एकछिनमा। भर्खर खाजा खाएर, अनि खाजा खाएर मिसिनमा कपडा हालेर अनि मोजाहरू धोएर सुकाएर अनि फेरि आएको अलिकति फुलको भिडियो बनाऊँ भनेर। उयो के अरे यति थोरै माटोमा यस्तो पातलोमा पनि कति राम्रो भएको के फुल त है आमा।
के
उयो फुल के यस्तो पातलो, त्यसमा यसको जरा चाहिँ कहाँ जान्छ त यो? यो
बिचरा दुःख दुःख दिएको छ नि।
कति त्यो एकदम हुन्छ नि, कस्तो कान्छी कान्छी कान्छी। आमा यो कान्छी कान्छी हो कि होइन? म जहिले हेर्छु हो नि, कान्छी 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 कसरी गर्छ। घाम चर्को नभए पनि यस्तो मधुरो घामले पनि कस्तो पोल्छ है आमा। यो कुन फुल हो यस्तो?
यो सिन्धुलीबाट होटलबाट लिएर आएको।
ए ओके, त्यो अरेन्ज अरेन्ज नि
यस्तो फुल चाहिँ मैले काठमाडौँमा देखेको छैन, पछि फुलेर थाहा लाग्छ।
काठमाडौँमा नहुनु अरूकोमा होला नि त, हामी पनि नदेखेको होला।
देखेको छुइनँ मात्रै के, त्यो धरानबाट ल्याएको।
ए ए ए अस्ति देखाइसक्नु भयो होला, मलाई त थाहै हुँदैन। त्यो भिडियो पनि अब यस्तै पठाइदिनुहुन्छ आमाहरूले खिचेको, अनि म त एडिट गर्दाखेरि पनि धेरै लामो समयसम्म हेर्दिनँ, यतिकै के के छ भनेर लामो छ भने काट्छु अनि गर्छु, त्यतिकैमा हालिदिन्छु। भिडियो पनि थाहा हुँदैन भित्र के के छ भनेर। आफ्नै भिडियोमा साथीहरूले कमेन्ट गर्दा पो ए यो पो छ भन्ने। अस्ति एकजना साथीले स्टिकर कहाँबाट लिएको भन्नुभएको रहेछ, बाबु हो कि बाबुले सोध्यो हो कि मम्मीले हो कि, स्टिकर के स्टिकर होला भने मलाई यादै भएन। Thank you मात्रै गरेँ, मलाई यादै आएन के। अनि पछि गएर बाबुले फेरि त्यो स्टिकर खेलाउँदाखेरि म याद आयो, ए यो पो थियो क्या हौ नानीले दिएको गिफ्ट भनेर। यो खोइ यतैतिर किनेको होला त्यो उनीहरूले स्टेसनरीतिर कता, मलाई यादै नभयो क्या आफ्नो भिडियोमा के हुन्छ के हुन्न भनेर, त्यति धेरै याद हुँदैन कि, किनभने हेरिँदैन नि त, त्यो भएर के। हप्तामा एकचोटि भए पनि यतातिर यसो देखाऊँ भनेर। आजको दिन फेरि मेरो दुईवटा भिडियो बनाउनु पर्ने हुन्छ नि त, किन हिजो अलिकति त्यो लास्टमा ब्लाउजको खिचेको मात्रै थियो, अनि एकदम टाइम नपाएर के, अनि त्यो भएर चाहिँ हिजो अलिकति खिचेको हालिदिएको। आज चाहिँ फेरि शनिबार चाहिँ फ्रेस फ्रेस भिडियो दिउँ भनेर। ब्ल्याक खुर्सानी, वाउ। अनि आकाशमा अलिकति बादल बादल भएर कस्तो राम्रो देख्छ है, अलिकति घाम बादल भयो भने अहिले चाहिँ त्यति राम्रो देखेको छैन। हाम्रो रोज फुल।
भने कति राम्रो देखिने होला। अनि यहाँ छ कागतीको रुख काटेर फालेको थियो यता, त्यो देखाउँछु है त। यता के ठुलो कागतीको रुख थियो नि त यहाँ, त्यो काटेकोमा पनि यस्तो यसरी पलाउँदैछ क्या, यो यसरी पलाउने रहेछ यहाँ, यस्तो गरेर क्या। यतातिर पनि पलाएछ, ए काँडै काँडा छ। यस्तो ठुलो थियो नि त यहाँ, बाटोमा घोच्यो हिँड्नेलाई भनेर चाहिँ काटेको। यो आमाले यो त्यतिकै राख्नुभयो होला भुइँमा, ग्रिन होइन। यता त यो काँडाले त कति राम्रो भएछ कि बिचरालाई काँडाले पुरा थिचेको छ यसरी। यो चाहिँ आमाले यहाँ झुन्डाइदिनु भएको राम्रो भएछ। मेसिन पानी पकाउँदैछ, पानी फाल्दैछ मेसिनले, राम्रो भएछ। हाम्रो लोटे हाम्रो पिँडालुको पात गाभा, यसमा पानी जमेको कस्तो राम्रो लाग्छ है। त्यो छैन रहेछ। यी करिपत्ता हाम्रो चाहिँ यत्रो छ यहाँ, आमाहरूले चाहिँ अस्ति उताबाट पूर्वबाट चाहिँ धेरै ल्याउनु भयो, बाटो बाटै थियो अरे, अटोवालाले रोकिदिनु भयो अरे, अनि आमाहरूले टिपेर ल्याउनु भयो रहेछ कि। आज त आमा आउनु भएन त यता, के के देखाउनुलाई आमा?
मेरो यहीँ आफ्नो काम छ।
म चाहिँ यहाँ यसो फ्रेस फ्रेस के के देखाउँ भनेर हो। मलाई ल भाँचेको कि फुल देखाउँदाखेरिमा एउटै गीत याद आउँछ, मैंने कहा फूलों से भन्नेवाला। अनि यस्तो माथि आकाश देख्यो भने उच्चे उच्चे अम्बर भन्ने गीत याद आउँछ। म त एउटा एउटा यस्तो फुल खिचेर आज त सर्ट्स हाल्नु पऱ्यो आमा। मैले यो सबै फुलको सर्ट्स यो खिचेँ, अनि एक एक फुलहरू अहिले राम्ररी बिहान बिहान हो, त्यही भएर राम्ररी फुलेको छैन, अनि त्यही पनि मैले एउटा एउटा गरेर सर्ट्स बनाइसकेँ, अपलोड गर्दैछु। अनि हाम्रो आमाको काम हेर्नुहोस् न, यहाँ के गर्नु लाग्नु भएको यो चाहिँ?
ऊ त्यहाँ मुनि राखेर फुलहरू राख्नु पर्यो नि बिचरा यस्तो भएछ।
यहाँ कसरी काट्न सक्नुहुन्छ त्यो यत्रो आराले? ठुलो थियो नि हामीसँग, ठुलो आरा पनि थियो त।
आरा ठुलो आरै पाएन कि निहुरिनै सकेन त्यहाँ।
कहाँ मलाई भन्नु, म खोज्छु।
त्यही कान्छीहरू सोध्ने खाटको मुनितिर अनि त्यो ऊ छ नि, त्यो किताबहरू राख्छ त त्यो कान्छीहरूको त्यो सिरानी त्यसको मुनि
म खोज्छु है, म खोज्।
मुनि छ नि हेर्नु।
त्यो कवितालाई भन्छु नि त नै त है, आरा खोजेर ल्याइदिनु पर्ला आमालाई।
सरी।
क्या मैले यहाँ काइँलाई खोज्नु लगाएँ, अब दिनु पर्यो मिस्त्रीज्यूलाई। दिनुहोस्, म काट्छु आमा, सक्छु होला र मैले।
आया।
मैले पनि काटेर हेरेको, ट्राई गरेँ, आरी एकछिन चलाएँ, थाकेँ म त। मैले यहाँदेखि यहाँसम्म चाहिँ काटेको है मैले। फेरि
होइन है, मैले काटेको यो अहिले।
कति त यति त काटेँ, एक इन्च हाफ इन्च चाहिँ मैले काटेँ। अनि आमालाई मुढा ल्याइदिएँ। फेरि ठुलोले नहुँदो रहेछ आमा, फर्निचर खोल्नुपर्छ क्या हो। पहिले बरु भाँचिदिएँ त्यसलाई हामीले अलिकति के अरे
होइन नि, त्यो मोटोवाला काटियो नि त अनि त
ओ त्यो मोटो यो भाग चाहिँ काट्यो हो क्या, यो भाग चाहिँ काट्यो। अनि हामीले उहाँ राख्यौँ। अनि मैले भाँचिदिएँ माथिबाट। क्या हो आमा, ऊ यस्तो महँगो महँगो फुल किनेर अनि तर फुल राम्रो भएन क्या नि, त्यो भएर अलिकति त्यो भयो पैसा तिरेको। मुनि इँटा राख्नु पर्ने हो आमा। कति गर्मी हुने बाहिर त, म भित्रै बसिरहने बानी भएर होला, गर्मी हुने रहेछ बाहिर त।
गर्मी त पसलमा पनि कति गर्मी हुन्छ त, दिनभरि पङ्खाको हावा खाइन्छ। ऊ यो बट्टा लानु पऱ्यो एउटा बच्चाहरूको, यो के खाएको यिनीहरू। म यो अनि यस्तोहरू चाहिँ नि यो
थुप्रो छ नि यहाँ बट्टाहरू त। चाहिँदा लाने भनेर यहाँ मैले थुप्रो निम्बु निचोर्नेहरू पनि यहीँ छ।
चोकोबेलाको रहेछ। यो चाहिँ म उ गर्नु पऱ्यो, के अरे, धोएर दुध बोक्ने गर्नु पऱ्यो, ठिक्क हुन्छ क्या यो ठुलो बोतल।
यो त यसरी चल्लिरहन्छ फेरि।
इट्टा चाहियो नि आमा, खै म लिएर आउँ त पछाडिबाट, इट्टा जस्तो चाहियो नि त केही।
यो इँटा राख्यो भने फेरि यहाँ भडर नै हुँदैन।
खोइ
उता निकाल्दै
यो चाहिँ हाम्रो बेडको हो कि।
मरे है, निहुरिनै गाह्रो।
हाम्रो यहाँ चाहिँ के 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 छ, यत्रो मार्तोलदेखि लिएर, मार्तोल भन्छ कि हतौडी भन्छ है, यो के के छ के के छ हामीसँग त यहाँ। यस्तो खै होस् नदेखाउने, हतियार देखाउनु हुँदैन होला भिडियोमा। थुप्रै छ सामानहरू हामीसँग यहाँ।
उता राख।
कसले आमा उता जानुको लागि चाहिँ बन्द गरेको थियो कि।
पानी आइरहेछ
हाम्रो नानीको कमाल हेर्नुहोस् न, यहाँ यो भित्र राखेको थिएँ नि त, पहिला पनि देखाएको छु नि मैले। यस्तो छ, अहिले त गर्दैन, अलि सानो हुँदा के। यो फुलहरू सबै त्यहाँको फुलहरू भत्काएर यहाँ ड्रइङ बनाएको छ, पुरै फुल बनाएको छ। यतातिर के के टाँसेको हो नि, तर बनाउनु चाहिँ राम्रो राम्रो बनाउँछ है, कति राम्रो बनाएको छ यो सबै उसले बनाएको हो कि। आमा यो त स्टिकर होला होइन, यो त बनाएको त होइन, यो त स्टिकर, यो त होइन, यो त यसले त्यसले किताबतिर कपीतिरको कताको होला, कपी त होइन किताबतिरको।
त्यो त
यो चाहिँ उसले बनाएको, यो बनाएको, यो बनाएको, यसरी क्या भित्र राखेको थिएँ नि त यसलाई। यतातिर कहीँ खाली छ त, के के लेखेको छ यहाँ? यता यसरी छ यहाँ। अहिले त यस्तो कार्टुन त के खेल्ने र उसले, कता हो खिच्नु नै।
त्यो चाइनिज प्लान्ट
यहाँदेखि यहाँ पनि के एकछिन मेरो काम। यहाँ यो धरी पुरै सजाएको छ कि उसले। यहाँ चाहिँ अब हाम्रो यस्तो के के चिजहरू यो चाहिँदैन। यहाँ बाहिर ढोकामा पनि यस्तो छ, के अल्छी नलागेको होला बच्चाहरूलाई। यहाँ के के चाहिने चिजहरू यहाँ छ। यो मैले यति महँगो किनेर लिएर आएको आमालाई फ्रुटको टोकरी बाहिर राखिदिनु भएको छ। कुन चाइनिज प्लान्ट भनेको कुन हो यो? यो हो आमा?
त्यो अर्को पनि, उता अर्को पनि।
आज त हाम्रो भिडियो बाहिरै मात्रै हुन्छ क्या हो, कहिले कहिले त यस्तो मौका पाउँछ है। म भिडियो बनाउनुको लागि भित्र सिलाउनु नगएर यहाँ गर्दैछु। यो पनि एउटा कामै हो, के गर्ने। सुन्दर देखियो। हाम्रो आमा के भन्छ, बुढो नभएको कारणै यही फुलहरू र यताउतै कामले गर्दा। कति राम्रो सर्ट्स बन्छ अब यसको, दिउँसोतिर बनाउँछु। यो आँखाको लागि एकदम राम्रो हुन्छ कि यो हरियो हरियो।
यो स्पाइडरम्यान फुल चाहिँ यहाँ राखेको के झुन्डिने ठाउँमा, तिनीहरू ठिक छ है त्यहीँ।
ठिक छ आमा, यहाँ एकदमै राम्रो देखिएछ। पानी पर्दा त म त एउटा भिडियो बनाउनु पर्यो बाहिर, छम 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 नाचेर त्यो वाला बनाउने आमा एउटा भिडियो। पहिला पहिला म यसरी बनाउँथेँ नि यो भिडियो, यो के अरे युट्युब नहुँदाखेरिमा चाहिँ नाच्थेँ बनाउँथेँ।
मैले यो चाहिँ
हजुर
उयो चाहिँ पिङ्क कलरको के यस्तो राम्रो छ यो, यति चाहिँ अर्कोमा हाल्नु पऱ्यो के यो।
ए छुट्टै छुट्टै हो।
अनि यो चाहिँ
साह्रै राम्रो के कलर है।
अझ फुलेकै छैन खोइ,
12 बजे ठ्याक्कै फुल्दो रहेछ नि त, अहिले त टाइम भएको छैन नि, 10 बजे छैन।
होइन धेरै कोपिलै भएन भनेको कुनै दिन त लपक्कै फुल्छ नि त।
ए ए ए ल आमा, यो कतिखेर सफा गर्नुहुन्छ अब? म गरिदिउँ कि आफै गर्नुहुन्छ?
आफै गर्छु, मेरो कामै यही।
ल म गएँ त भित्र। एउटा यस्तो ब्लाउज, एउटा दुईवटा छ मेरो त्यहाँ त्यही पिङ्कमा।
त्यहाँ एउटा पानी उगाउने यस्तै माटो कलरको एउटा दहीको बाकस लिएर आइज त, त्यो ढोकासम्म लिएर आइज। त्यसमा मैले
म यहाँ माग्छु बरु, माग्छु के।
आमालाई यो पानी उगाउनुलाई चाहिने हाम्रो यहाँको बट्टा त खसी खसी फुटेको सबै।
यो चाहिँ माटो जस्तै छ नि त।
ए गमला बनाउनुलाई पो?
मैले यो वाला चाहिँ छुट्टै रोप्नु पऱ्यो कि।
ए मैले सोचेको पानी उगाउनुलाई भन्दै आएको म यहाँ साथीहरूसँग।
यो ढुलो बनाउनु पऱ्यो।
जिन्दगी खूबसूरत है। यस्तो हेर्दा कति खुसी लाग्छ कि मनदेखि नै खुसी लाग्छ। यस्तो ग्रिन। हेलो आमा।
मेरो गमला त अलिकति स्याहार्छु भन्दा त
ल के हुन्न होला नि त, माटो हाल्ने त है। कोरोनामा मास्क बनाएर हिँड्नुपर्ने।
यिनीहरू सबै पानी हालेर धुनु पर्यो।
जय भगवान्, जय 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 जय। खुट्टाले टेकेँ। अब म चाहिँ भित्र लागेँ, म गएँ भित्र।
यसको चाहिँ अर्को पनि छ यहाँ।
के यस्तो? अनि एउटै कलरको बट्टाहरू त राख्नुपर्ने हो कि खासामा भित्र?
राखेकै हो नि, यो खालीको होइन नि त।
यसको छिल्का जाँदैन आमा।
जान्दैन, यो उखायो भने त झन् नराम्रो देख्छ।
केही तरिका होला, युट्युबमा खोज्नु पर्ला।
यो पनि रहेछ।
यसको कसैलाई थाहा छ भने भनिदिनु होला है साथीहरू। यसको यो बोक्रा कसरी निकाल्ने? निस्किन त निस्किन्छ कि, तर त्यो भित्र त्यो छाप हुन्छ नि, त्यो गम जस्तो, त्यो जाँदै नजाने रहेछ।
भित्रको त्यो गम नराम्रो देख्छ कि। म धोएर ल्याउँछु रहेछ साबुन पनि।
ए आमाले यहीँ धोएर ल्याउनुहुन्छ अरे। जय भगवान्, कुच्चो पनि फेरि यहाँ मैले।
ल जाऊ, म आफै गर्छु कि यहाँ।
ल म गएँ, अब 10 बज्नु लागिसकेछ।
पुरा कुटेछ।
कसले?
2 घन्टा अगाडि।
ल साथीहरू, अब म फेरि यो सिलाउनु थालेको। अब म यो सिलाइसक्छु। बेलुका चाहिँ हामी एक ठाउँमा जान लागेको छौँ सबै फ्यामिली। जाने चाहिँ भनेको छौँ है, बेलुका मेरो मुड के हुन्छ थाहा छैन है। बेलुकासम्म चाहिँ 4 बजीतिर बाहिर जाने भनेको छौँ हामी, सानो फ्यामिलीसँग पिकनिक जस्तो के, सानो ड्राई पिकनिक भनौँ के के भनौँ होइन, त्यत्तिकै जाने भनेको छौँ। म यो चाहिँ सिलाउनु बसेको साथीहरू। अब म 10 बज्यो है अहिले, यो कति बजी सक्दो रहेछ, तर घरमा यताउता बोलाइरहनुहुन्छ, उठिरहनुपर्छ, हेर्छु अब। ल ल नमस्ते नमस्ते नमस्ते।
नमस्कार।
के ल्यायो सोनी?
Green corn. Green corn.
हामीले खायो अघि पनि।
Green corn.
ल बस बाबु यहाँ आऊ।
Green corn.
कस्तो भयो?
हेर्न न भाइ।
मजा आयो? कति मजा आयो? हाम्रो बिना बस्नु मजा आयो? आयो रे। यता हेर त, यहाँ भिडियोमा भन्दैछु तिमी, हामी बिना मजा आयो?
दादा दादा
आयो? के ल्याएको? चक्लेट? चक्लेट पनि के हो सब? अब के हो?
सिल्क हो नि सिल्क।
बाबु, आमा त कति रुनु भइरहेको
माइक्रोवेभमा तताएर लिएर आयो, के हो यो त?
तिमी आएन भने
चक्लेट हो कि के हो यो?
12वटा 8 12वटा।
चल फ्रिजमा राख जा। बाबु पहिले फ्रिजमा राख अनि खाने।
यस्तो बनाइछ नि।
कुन कलर?
यो ठुलो हो नि।
यो कलर कस्तो मिठो कलर है टी सर्ट, यो ठुलो कलर रे।
ठुलो कलर। हेर, यो दुईटा चाहिँ प्लेन छ, यसमा चाहिँ अलिक डिजाइन छ।
कपडा चाहिँ साह्रै राम्रो कपडा, कस्तो टिकाउ हुन्छ यो कपडा त।
कहिलेको छ त्यो वाला त तल कुन चाहिँ ल
यो पनि राम्रो छ। भेना थियो भने भेनालाई पनि मन पर्थ्यो, यस्तै यस्तै लाउँथ्यो नि भेनाले।
एउटा शिवलाई राखिदिउँ न त।
भयो नि।
ल कहिले कुन चाहिँ चाहियो?
कुन वाला कलर?
एउटा कविता लगा, एउटा उता लाउनु अनि एउटा यो चाहिएको ल।
एउटा काइली, एउटा तलगा, एउटा यो शिवलाई। यो दिमै शिवलाई।
हुन्छ, सबै कलर राम्रो
यो कलर यो सुहाउँछ उसलाई, कलर त सबै सुहाउँछ, तर यो चाहिँ राखिदिउँ।
कपडा यो राम्रो छ नि।
कुन यो?
यस्तै एउटा काइली दिदीको टी सर्ट थियो कि यस्तै कलरको यस्तै।
ल यो त राख, यो राख्ने त।
ठिक छ। यो भेनालाई राख्ने कि यो भेनालाई राख्ने?
कुन राम्रो देख्छ?
दिदीलाई कुन ठिक लाग्यो? सबै राम्रो लाग्छ मलाई त त्यो दिदीले राखेको कलर।
यो वाला टिकाउ हुन्छ कि अलि भनेर।
ल हुन्छ, म यो लगाउँछु नि त।
को देखा त त्यो यस्तो गरेर पुरो।
ट्राई गर्छु त। अनि भाइलाई
मेरो त छ क्या टी-सर्ट त।
यो आमा बाबाले ल्याइदिनु भएको हो, यही राखिदिन्छु म त शिवलाई है।
अझै घरमा भएको यसमा बाबु
यो सुहाउनु त सबै सुहाउँछ शिवलाई, तर म यही राखिदिन्छु। तँलाई कुन मनपर्छ त्यो राख्नु त नै त। तँलाई यो मनपरेछ?
ठिक छ, होइन ठिक छ, मलाई त कपडा यो राम्रो छ।
तँलाई यो लगा नि त नै त। ल त यो राख्नु त नै त। जुन मनपर्छ त्यही राख, एउटा चाहिँ राख्दैन शिवलाई।
मलाई त सबै
यो चाहिँ केटीलाई हुन्छ होला नि त त्यो।
कुन चाहिँ यो? यो चाहिँ कवितालाई?
जुन पनि हुन्छ, जुन लगाए नि हुन्छ क्या।
ए केटा न केटी जुन पनि हुन्छ।
होइन, त्यो बुटा छ भनेर।
तँलाई जुन मन एउटा जुन राख्ने राख, एउटा चाहिँ शिवलाई राख्दै अरू त राख है। हाम्रो त आज यस्तो छ है साथीहरू, भद्रगोल छ हाम्रो, यो ब्लाउजले भरेको छ सधैँ।
शनिबार सधैँ यस्तै हुन्छ,
यस्तो भन्दा पनि आज हाम्रो काम चलेको छ क्या घरमा, त्यो भएर हो।
किनकि अरू दिनमा।
शिवा यो राखिदिएँ मैले, यो राम्रो छ।
यो फेरि कपडा फेरि यसको राम्रो छ है।
तँलाई चाहिँ त्यो लोभ लाग्ने के, यो चाहिँ यस्तो खालको छ, यो कस्तो राम्रो छ।
यो चाहिँ युकेबाट आएको टी सर्टहरू हो सबै।
भाइ, भाइको एउटा टी सर्ट छ कि ब्ल्याक टी सर्ट छ कि मसँग?
मान्छेहरू त तेल हाल्न ल, तेल हाल्न ल।
यहाँ मेरो चाहिँदैन चाहिँदैन त्यतिकै भनेको, बाबुले राखी बाँधिसक्यो।
त्यो भाइकै होला जस्तो लाग्यो मलाई।
ल अहिले हामी घुम्नु जाने होइन?
हो thank you. सोनीले मलाई 500 रुपियाँ दिए है यहाँ, मलाई मेरो बहिनीले मलाई 500 रुपियाँ दियो।
भाइको टी सर्ट होला कि त्यो?
यहाँ बाबु तिम्रो राखी देखाउँछु।
हेरौँ भन्दिनँ त्यही।
म लगाउँदिनँ त त्यो।
बाबुको राखी खै आम्मा टिका के हो यो, रिसले लगाइदियो के हो है त?
लगाऊ ए झिक्नु त्यो पछि झिक्नु के पछि।
राखी लगाइसक्यो, म भित्र सिलाउँदै थियो, भिडियो बनाउनु पाएन।
नयाँ छ,
दिदीलाई माया गर्नुपर्छ पर्दैन? दिदीलाई माया गर्नुपर्छ कि पर्दैन?
नयाँ छ त।
पर्छ। ल झगडा नगर है।
नयाँ नयाँ छ भने लगाउनु त फेरि।
500 पाएँ साथीहरू गिफ्ट मलाई यहाँ।
होइन कि भाइले लगाउँछ होला नि त भनेको।
लगाउने
हामी त ज्वाइँ पनि भाइ नै भन्छौँ, हामी त एकदम साथी जस्तो छौँ है साथीहरू।
सेतो यस्तै कति धेरै तेल
यहाँ
फ्रिजमा हालेको छ।
डिप फ्रिजमा राख, डिप फ्रिजमा माथि।
माथि बेसके यता।
खोइ ओके, आमालाई पनि देऊ।
ए जम्यो होला। कसले खायो?
खाएकै छैन। ए दिदी।
खै यो कति, यो कतिको हो नि?
पुरा खाने होइन नि, थोरै आमाले देऊ अनि थोरै, अनि तिमी भित्र राख है फ्रिजमा।
नानीको त दिँदै पनि छैन। नानी सुतेछ त्यो।
हस्, चम्चाले खाइ हुन्छ। सुतेको नानी?
4 बजी उठेको अरे, निन्द्रै पुगेको छैन, नचलाउनु न भन्दै थियो।
उहाँ पनि सुतेको
त्यो त फेरि सुतेरै फेरि उठेको हो। मैले एकछिन
आज बाबा आमा जानु भने कस्तो लाग्दैछ भाइ? बाबा आमा जानु भने रमाइलो त लाग्ने हो नि होइन, आफ्नो आमा बाउ जाँदा।
होइन
है।
तर बानी भइसकेछ के है, हाम्रो
मलाई त नलगाउने भने।
जतिखेर
आमा के भन्छ घुम्नु जाँदा त विदेश जाँदा त मलाई म रोएको कोही रोएन के अरे।
म हाम्रो त उनी हुन्न, मतलबै हुन्न।
म चाहिँ आमासँग छुटिएको छैन नि त साथीहरू, अनि बिहापछि पनि यतै बसेको छु, अनि त्यो भएर चाहिँ
नानीको 5000 हो नि त, 5 7 8 8000। 5000 आएछ। नानीको 5000 हुन्छ नि त। खाने खाने हौ, यी साह्रो भएछ।
ल सिलाउनु जान्छु। साथीहरू हामी चाहिँ अझै पनि यही काम गर्दैछ। आजको लागि चाहिँ यति नै, हाम्रो कामहरू यस्तै चलिरहेछ। यो आजको लागि यो भ्लग चाहिँ सकियो। अब फेरि म यो एडिट गरेर आजको लागि पुग्यो, भोलिको लागि फेरि अर्को नयाँ भिडियो स्टार्ट गर्ने छु। अनि यति भन्दै बाई बाई।